नमस्कार, आज हामी एउटा यस्तो काण्डको चिरफार गर्दैछौँ जसले एउटा विवादास्पद अन्तर्राष्ट्रिय धार्मिक आन्दोलनलाई नेपाली राजनीतिको सबैभन्दा माथिल्लो तहसम्म लगेर जोड्छ। अब विषयमा सिधै प्रवेश गरौँ। हालसालै दक्षिण कोरियाबाट एउटा दस्तावेज बाहिरियो जसले नेपालमा एउटा ठूलो विवादलाई फेरि जगाइदिएको छ र विश्वास गर्नुहोस्, त्यसभित्रका कुराहरू निकै विस्फोटक छन्। यो रिपोर्टमा कुनै सानातिना नाम छैनन्। हेर्नुहोस् त, आधुनिक नेपाली राजनीतिकै सबैभन्दा शक्तिशाली मानिने केही व्यक्तित्वहरूमाथि नै औँला ठडियाइएको छ। यसले हाम्रो राजनीतिमा विदेशी प्रभाव कति छ भन्ने बारे एकदमै गम्भीर प्रश्नहरू जन्माएको छ। त्यसो भए अब सुरु गरौँ पहिलो खण्डबाट। कसरी बाहिर आयो त यो गोप्य दस्तावेज र कसरी यसले पुरानो काण्डलाई फेरि बिउतायो? कुरा हो सन् 2026 को जनवरीको, जब दक्षिण कोरियाका केही पत्रकारहरूले ट्रु मदर रिपोर्ट नामको एउटा रिपोर्ट सार्वजनिक गरे। बस यही रिपोर्टले धेरैले बिर्सिसकेको एउटा पुरानो कथालाई फेरि राष्ट्रिय चर्चाको केन्द्रमा ल्याइदियो। अब लागौं दोस्रो खण्डतिर। आखिर यो काण्डको केन्द्रमा रहेको चर्च को हो र यसको विश्वव्यापी महत्वाकांक्षा के हो? आउनुहोस् चिनौँ यसका खेलाडीहरूलाई। यो युनिफिकेसन चर्च, यो केवल एउटा सानो धार्मिक समूह मात्रै होइन। यो त एउटा यस्तो सङ्गठन हो जसको इतिहास हेर्ने हो भने यसले विश्वव्यापी स्तरमा धर्मलाई व्यापार, मिडिया र राजनीतिसँग मिसाएर काम गर्दै आएको देखिन्छ। यो टाइमलाइनलाई हेरौँ न। यसले एउटा एकदमै रोचक ढाँचा देखाउँछ। दशकौंदेखि यो चर्चले कसरी विभिन्न देशको राजनीतिक र मिडिया क्षेत्रमा सिधै संलग्न भएर आफ्नो प्रभाव बढाउँदै आएको छ भन्ने कुरा छल्लङ्ग हुन्छ। उनीहरू आफै भन्छन्, हामी चर्च मात्र होइनौँ, हामी एक विश्वव्यापी आन्दोलन हौँ। हो, उनीहरूको यही महत्वाकांक्षाले नै यो कथालाई नेपालसम्म डोर्याएर ल्याइपुर्याउँछ। ल, अब तेस्रो खण्डमा जाउँ। अब हेरौँ यो कथा नेपाल कसरी आइपुग्यो र त्यो चर्चित होली वाइन शिखर सम्मेलन आखिर के थियो। कुरा हो सन् 2018 को, जब नेपाल सरकार आफै युनिफिकेसन चर्चसँग जोडिएको एउटा समूहले आयोजना गरेको कार्यक्रमको सह-आयोजक बन्यो। सरकारको यही संलग्नताले नै राज्य र धर्मको सम्बन्धबारे एउटा ठूलो राष्ट्रिय बहस सुरु गरायो। र त्यो कार्यक्रम कुनै सानोतिनो थिएन है। सोच्नुहोस् त, 45 भन्दा बढी देशबाट 1500 जना उच्चस्तरीय अन्तर्राष्ट्रिय पाहुनाहरू काठमाडौँमा जम्मा भएका थिए। त्यति मात्रै होइन, ती पाहुनामध्ये 6 जना त विदेशी राष्ट्र वा सरकार प्रमुख नै थिए। यसले नै देखाउँछ कि यो कति ठूलो र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय जमघट थियो। तर कार्यक्रमको एउटा विवादास्पद आशीर्वाद समारोहले ठूलो विवाद निम्त्यायो। सरकारको संलग्नतालाई लिएर जनआक्रोश यति बढ्यो कि त्यही घटनापछि यो सम्मेलनलाई होली वाइन काण्ड भनेर चिनिन थालियो। अब लागौं चौथो खण्डमा, जुन यो रिपोर्टको सबैभन्दा महत्त्वपूर्ण पाटो हो, चुहिएको आर्थिक सहयोगको माग। हो, यही हो आरोपको मूल जड। यो रिपोर्टको सबैभन्दा ठूलो प्रमाण भनेको एउटा पत्रको स्क्रिनसट हो। नोभेम्बर 17, 2017 को मिति भएको यो पत्र राजनीतिज्ञ एकनाथ ढकालले चर्चलाई लेखेको भनेर दाबी गरिएको छ। पत्रमा लेखिएको भनिएको अंश यस्तो छ: मैले पहिलेको $1 लाख खर्च गरिसकेको छु। यदि मैले तुरुन्तै अर्को $5 लाख पाएँ भने म त्यो गठबन्धनका नेताहरूलाई समर्थन गर्न प्रयोग गर्नेछु। हेर्नुहोस् त, चुनावी अभियानको लागि सिधै पैसा मागिएको देखिन्छ। अब रिपोर्टले यो कथित आर्थिक सहयोग र एकनाथ ढकालको राजनीतिक यात्रालाई जोडेर हेरेको छ। उहाँको राजनीतिक यात्रा हेर्नुहोस् त, मन्त्रीदेखि लिएर पटक पटक सांसदसम्म। रिपोर्टले यी दुई बीच कुनै सम्बन्ध छ कि भनेर प्रश्न उठाएको छ। ल, अब पालो पाँचौं खण्डको। यति ठूलो आरोप लागेपछि के आयो त आधिकारिक प्रतिक्रिया? र सबैभन्दा महत्त्वपूर्ण, हाम्रो देशको कानूनले यसबारे के भन्छ? आरोप त लाग्यो, तर आरोपित पक्षहरूले यसलाई ठाडै अस्वीकार गरेका छन्। उनीहरूको भनाइ छ, यो राजनीतिक रूपमा प्रेरित प्रचार र आधारहीन हल्ला बाहेक केही होइन। तर यहाँ एउटा चाखलाग्दो कुरा छ। आर्थिक सहयोगको कुरालाई अस्वीकार गरे पनि एकनाथ ढकालले चर्चसँगको आफ्नो सम्बन्धलाई भने लुकाएका छैनन्। उनले त आफूलाई चर्चकी नेत्री श्रीमती मुनको एक गर्विलो शुभचिन्तक नै भनेका छन्। अब कानूनको कुरा गरौँ। हाम्रो देशको कानून यस विषयमा एकदमै प्रष्ट छ।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 38ले कुनै पनि राजनीतिक दल वा त्यसका सदस्यलाई विदेशी सरकार, संगठन वा व्यक्तिबाट पैसा लिन सिधै गैरकानूनी मानेको छ। अब रिपोर्टको आरोप र यो कानूनलाई सँगै राखेर हेर्दा एउटा गम्भीर कानूनी प्रश्न खडा हुन्छ। अब जाउँ अन्तिम खण्डमा। यी सबै घटनाक्रमले नेपालको लागि आखिर के अर्थ राख्छ र के कस्ता प्रश्नहरू अहिले पनि अनुत्तरित छन्? यो रिपोर्टले केही निकै गम्भीर प्रश्नहरू छोडेर गएको छ, जस्तै नेपाली राजनीतिमा विदेशी प्रभाव साँच्चै कति गहिरो छ? के पार्टीहरूले उम्मेद्वार छान्दा विदेशी पैसाको प्रभावमा पर्छन्? हाम्रा निर्वाचित प्रतिनिधिहरूले आखिर कसको प्रतिनिधित्व गर्छन्? र के निजी स्वार्थ र राष्ट्रिय हितबीच द्वन्द्व चलिरहेको छ? र अन्तमा यो रिपोर्टले हामी सबैलाई एउटा आधारभूत प्रश्न सोध्न बाध्य बनाउँछ। हाम्रा नेताहरूको निष्ठा कसप्रति छ? राष्ट्रप्रति कि दाताप्रति?